हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। कोरोना संक्रमण दर बढेपछि दिल्लीमा सातामा 2 दिन कर्फ्यू, बिहारमा पनि नयाँ प्रतिबन्ध। कोलम्बियाका दुई विद्रोही समूहबीच झडप हुँदा 16 जनाको मृत्यु। भारतीय प्रधानमन्त्री मोदीलाई कालो झण्डा देखाएकी महिलामाथि गोली प्रहार। प्रतिबन्ध खुकुलो गरेर पनि कोरोना विरुद्ध लड्न सकिन्छ, बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा आबद्ध 5 राष्ट्रले परमाणु हतियारको विस्तार अन्त्य गर्ने प्रतिबद्धता। भारतको प्रमुख खोप बायोटेकले मासिक 8 करोड भ्याक्सिन उत्पादन गर्ने दावी। ओमिक्रोन फैलिएसँगै अमेरिकामा एकै दिन 10,80,000 कोभिड संक्रमित। जम्मू कश्मीरमा सुरक्षाकर्मीको गोली लागि आतंककारीको मृत्यु भएको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। कोरोनाको खोप नलगाउनेहरूको जीवन कष्टकर बनाउने फ्रान्सका राष्ट्रपति म्याक्रोको चेतावनी। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका छोराछोरीद्वारा न्यायालयको आदेश मान्न अस्वीकार। एयर इन्डियाको पक्षमा क्यानाडाको अदालतले 228 करोडको मुद्दा जितेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र बिहीवार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 29,55,85,000 नाग्यो भने 54,74,000 भन्दा बढीको मृत्यु। हवस् त A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।